यदि गोपाल गुरुङ यो देशमा नजन्मिनु भएको भए यो शब्दहरू लोकतन्त्र, धर्मनिरपेक्ष, सङ्घीयता, यो अहिन्दु मूलबासी मंगोल भन्ने शब्द अहिलेसम्म पाउने थिएन होला जस्तो पनि लाग्छ मलाई त।
हजुर। उहुँ। हजुर। अब गोपाल गुरुङज्यूलाई सम्झिँदै गर्दाखेरि चाहिँ अब उहाँ त यो संसारमा हुनुहुन्न होइन?
हजुर।
उहाँलाई चाहिँ कसरी सम्झिनुहुन्छ होइन? उहाँसँग बिताएको त्यो अविस्मरणीय क्षणहरू केही छ भने राखिदिनुहोस् न।
अब गोपाल गुरुङले जुन हामीलाई दिनुभएको यो लेखहरू लेखिराखिदिनु भएको छ, हरेक शब्दहरू बोलिराखिदिनु भएको छ, यो देशको मालिक भएर भावी सन्तानको लागि जिम्मेवार भएर शासन गरोस् भनेर जुन दाइले भन्नुभएको थियो
हजुर। हजुर। हजुर।
त्यो पुग्छ नै पुग्छ भनेर त्यतिखेर नै हामीले सोचेरै लागि परेका हौँ।
हजुर।
तर अब त्यतिखेरको अवस्था र अहिलेको अवस्थामा चाहिँ अब दाइले तिम्रो जस्तै 10-15 जना भइदिए धेरै सङ्गठन अगाडि जान्थ्यो होला भन्नुहुन्थ्यो कि त्यतिखेर।
हजुर।
अब अहिले हजारौँ हजार चौतर्फी मूलवासी मङ्गोलको आवाज निक्लिएर चौतर्फी नारा जुलुस झन्डा फरफराएर हिँडेको देख्दाखेरि गोपाल दाईको सपना अब पुरा भइसकेको हो जस्तो लाग्छ।
उहुँ। उहुँ। जस्तै गोपाल गुरुङज्यूले त सितिमिति होइन, हत्तपत्त चाहिँ विश्वास गर्नुहुन्न थियो अरे होइन?
हजुर हजुर।
तर तपाईँले चाहिँ गोपाल गुरुङले कति सुरुमै विश्वास गर्नुभयो कि कसरी तपाईँ चाहिँ गोपाल गुरुङजीको परीक्षणमा कसरी पास हुनुभयो अथवा पर्नुभयो कि भएन, के थियो?
होइन, त्यो सुरुमा पास हुनु र परीक्षणमा पर्नु र नपर्नुको कारण चाहिँ दाइले त अब काम अराउनु हुने हो खास गरी, अनि बोल्दाखेरि पनि।
हजुर।